गरेको हुन्छन्। अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्रीमा के हुन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ? त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्री आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देवप्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
अब तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री
यो छोडेर भागेपछि के गर्ने?
जसको जन्म डडेलधुरामा भएको छ त्यसलाई एउटै निर्वाचन क्षेत्रमा अर्बौं अर्बौंको बजेट, किनकि सत्ता पार्टीको एउटा सभापति छन्, त्यही बेचारा सत्ता पार्टीको एउटा सांसदको छन्, त्यसको जिल्लामा यही माननीय देव तिमिल्सिना उसको उहाँको क्षेत्रमा 10 करोड पनि बजेट जाँदैन। त्यस्तै तिनजना भाग्यमानी, तिन जिल्ला भाग्यमानी छ, एउटा चितवन, एउटा झापा, एउटा डडेलधुरा, तिनटामा अर्बौं अर्को भाग्यमानी अर्थमन्त्रीको जिल्ला हो। अर्थमन्त्रीजीको जिल्लामा के भने रूपन्देहीमा कहिले गृहमन्त्री त्यहीँ बन्ने, अर्थमन्त्री बारम्बार त्यहीँ बन्ने, जम्मै सभा हलदेखि लिएर 6 लेनको बाटोदेखि लिएर जे जे बनाउनु छ त्यही बनाउने, इन्डस्ट्रियल पार्कदेखि लिएर सबै बनाउने।
को हात उही जगन्नाथ। नेताहरूको क्षेत्रमा मालामाल, आम नागरिक बेहाल। आज 18 खरब बजेटको विनियोजन हेर्ने हो भने नेपालमा 165 निर्वाचन क्षेत्र छ। 18 खरबलाई यदि 165 भाग लगाउनुहुन्छ भने झन्डै 11 अरब पर्छ। म सांसदहरूलाई भन्न चाहन्छु, तपाईँको क्षेत्रमा 11 अरब बजेट छ।
बलिदानपूर्ण सङ्घर्षबाट, नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट राजतन्त्रको अन्त्य भयो, तर सरकारमा पुगेकाहरू निर्वाचित राजा जस्तै देखा परे। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादीका नेता र कार्यकर्ताहरू, राष्ट्रपति, पार्टीका सभापति, मन्त्री, केन्द्रीय सदस्यहरू सामन्तवादी र सम्भ्रान्त वा खानदानी वर्गका होइनन्, साधारण हुन्। यसकारण राष्ट्रपति खानदानी शैलीमा बस्ने होइन। राष्ट्रपतिले बुढा नीलकण्ठबाट
मान्यजीको समय सकियो।
सभापतिले बुढा नीलकण्ठबाट पीडित जनतालाई शासन गर्ने होइनन्। प्रधानमन्त्री र मन्त्रीहरू विदेशी ऋण ल्याएर कमिसन खाने व्यापारी बन्नु भएन। सभामुख महोदय, अब टुङ्ग्याउँछु म। मुठीभरका व्यक्तिको हातमा आर्थिक स्रोत साधन केन्द्रित हुँदा सर्वसाधारणको आय बढेन, क्रय शक्ति बढेन, यसले अर्थतन्त्रमा सुस्तता आयो, राजस्वले कर्मचारीलाई तलब खुवाउन नसक्ने भयो। यो पुँजीवादको सङ्कट हो। यसको उपचार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गरेर मात्र हुन्छ। उच्च वर्गलाई बढी कर लगाउनुपर्छ र सम्पत्ति शुद्धिकरण यसबाट मात्र हुन्छ।
मान्यजी समय सकियो।
यसमा फाइनेन्सियल एनार्किज्म छ। दोस्रो कुरा, पुरा दुनियाँ ग्लोबल रिसेसनमा छ, आर्थिक मन्दीको दौरबाट छ, त्यो मन्दीको दौरबाट कसरी अगाडि बढ्ने। दोस्रो यहाँ के भयो भने कहिले पनि कुनै पनि योजना समयमा पुरा हुँदैन, किन हुँदैन? दोस्रो कुरा, पहुँचको आधारमा बजेट कार्यान्वयन गरिन्छ। जसको जन्म डडेलधुरामा भएको छ त्यसलाई एउटै निर्वाचन क्षेत्रमा अर्बौं अर्बौंको बजेट, किनकि सत्ता पार्टीको एउटा सभापति छन्, त्यही बेचारा सत्ता पार्टीको एउटा सांसदको छन्, त्यसको जिल्लामा यही माननीय देव तिमिल्सिना उसको उहाँको क्षेत्रमा 10 करोड पनि बजेट जाँदैन। त्यस्तै तिनजना भाग्यमानी, तिन जिल्ला भाग्यमानी छ, एउटा चितवन, एउटा झापा, एउटा डडेलधुरा, तिनटामा अर्बौं अर्को भाग्यमानी अर्थमन्त्रीको जिल्ला हो। अर्थमन्त्रीजीको जिल्लामा के भने रूपन्देहीमा कहिले गृहमन्त्री त्यहीँ बन्ने, अर्थमन्त्री बारम्बार त्यहीँ बन्ने, जम्मै सभा हलदेखि लिएर 6 लेनको बाटोदेखि लिएर जे जे बनाउनु छ त्यही बनाउने, इन्डस्ट्रियल पार्कदेखि लिएर सबै बनाउने। यहाँ बजेटको असमान वितरणले देशमा असन्तोष बढ्दै गइरहेछ, त्यो उहाँहरूलाई कसले भनिदिने? बजेट अहिले अर्थ मन्त्रालयको ग्याप्सको कन्ट्रोलमा छ। ग्याप्स भनेको गुल्मी, अर्घाखाँची, पाल्पा, पर्वत, स्याङ्जा अनि को जिल्लाको रिटायर कर्मचारीहरूलाई त्यसलाई पैसा खुवाउनलाई विभिन्न कन्सल्टेन्सी दिने काम अर्थ मन्त्रालयले गरेको हुन्छन्। अब अर्थमन्त्री त हुनु न, अब कसलाई सुनाउने, वनमन्त्रीमा के हुन्छ, महिला विकास मन्त्री के गर्नुहुन्छ?
त्यसै कारणले म अहिले रोक्छु, अर्थमन्त्रीजी आएपछि मात्र बोल्छु, मेरो समय काउन्ट नहोस्। धन्यवाद, म रोक्छु, अर्थमन्त्री आएपछि सुनाउँछु। हो, टाइम अफ गर्नु होला सभामुख, किनकि अर्थमन्त्रीले सुन्ने कुरा हो नि।
मान्य देवप्रसाद तिमिल्सिना।
कहाँ
के भयो? के हो?
अर्थमन्त्री आएपछि मेरो टाइम सुरु हुन्छ, त्यो टाइम काउन्ट हुँदैन।
अब तपाईँ टाइमै भाग्नुभयो, के गर्ने?
अर्थ यो बजेटको त अर्थमन्त्री
यो छोडेर भागेपछि के गर्ने?
उहाँ उप प्रधानमन्त्री अर्थमन्त्रीजी आउनुभयो, किनकि उहाँ बारम्बार गृहमन्त्री सरी अर्थमन्त्री बन्नुभएको छ, तर हाम्रो मधेस जहिले पनि पछाडि छ, सबै ह्युमन इन्डेक्स पछाडि छ। के त्यहाँ जन्मेर गल्ती गरेको, मधेसको तराई भूभागमा जन्मेर गल्ती गरेको, त्यहाँ गरिबी किन बढिरहेछ, कि त्यहाँ विकास किन ठुलो आयोजना त्यहाँ किन पर्दैन? अनि त्यो जहाँ ठुलो नेता छ भ्यू टावरमा 2 अरब खर्च गरिदिने, तर विद्यालयमा जहाँ जनसङ्ख्या छ त्यहाँ विद्यालयमा 2 अरब खर्च गर्न नमिल्ने, त्यहाँ पाप लाग्छ। दोस्रो कुरा, विभिन्न आयोग गठन हुन्छ मन्त्रालयमा, अर्थ मन्त्रालयमा हालैमा विद्याधर मल्लिक आयोग, दिल्ली खनाल आयोग र पछिल्लो रामेश्वर खनालको रिपोर्ट, त्यसको 10% पनि कार्यान्वयन भयो भने देश अगाडि बढ्थ्यो। तर त्यो आयोग बनाएर मात्र अर्थ मन्त्रालयको पैसा किन नाश गर्ने? मैले पहिले भने कि ग्याप्सको कर्मचारीहरूको त्यहाँ प्रभाव छ, जम्मै रिटायर्ड सचिवहरूलाई सहसचिवहरूलाई काम दिइराखेको छ अर्थ मन्त्रालयले, त्यो अलिकति छैन। दोस्रो कुरा, ग्लोबल सिनेरियोमा हामी जानुपर्छ। जुन अमेरिकाले एड कटौती गरेको छ त्यसको सिधा प्रभाव वर्ल्ड ब्याङ्क आइएमएफमा पर्छ। त्यो प्रभावले के हुन्छ भने हाम्रो झन्डै 90 अरब जति स्वास्थ्यमा डिपेन्डेन्सी थियो अमेरिकाबाट, त्यसको के हुन्छ, त्यो योजनाको कहीँ पनि के क्लियर देखिएको छैन। दोस्रो, एक्सपेन्डिचर कहिले पनि हुँदैन, पुँजीगत खर्च हुँदैन, यो नछुट्ने कहिले पनि नन क्युरेबल डिजिजको रूपमा यो भएछ नेपालमा कि कहिले पनि। दोस्रो, अहिले नै हाम्रोलाई बत्ती भन्छ, त्यो पहिलाको टाइम काउन्ट हुँदैन सभा महोदय। अनि दोस्रो, पुरा मिसम्यानेजमेन्ट छ, नेपाल डच डिजिजबाट गुज्रिरहेछ। डच डिजिज भनेको इकोनोमिक्समा केलाई भन्छ? आयातमुखी जहाँको अर्थतन्त्र हुन्छ, त्यो आयातमुखी अर्थतन्त्रमा भर परिरहेछ नेपाल, त्यसलाई निर्यातमुखी बनाउने कुनै विशेष पहल भइरहेको छैन। तेस्रो कुरा, जुन रुस युक्रेन युद्ध, इजरायल गाजा युद्ध, दक्षिण अमेरिका चीन विवाद, यिनीहरूको जुन ट्रेडको विवाद भइरहेछ त्यसको नेपालमा के इम्प्याक्ट पर्छ। तेस्रो, रेमिटान्समाथि हामी जुन भरिरहेछ त्यो पनि गलत हो, हामी उत्पादनमाथि भर पर्नुपर्नेछ। कृषिको उत्पादन बढाउने कुरा हुन्छ, हरेक साल वैज्ञानिक खेतीको कुरा हुन्छ, त्यो वैज्ञानिक खेती कुन ग्रहमा हुन्छ, मङ्गल ग्रहमा हुन्छ कि बुध ग्रहमा, नेपालको धरतीमा त भइरहेको छैन।
को हात वही जगन्नाथ, नेताहरूको क्षेत्रमा मालामाल, आम नागरिक बेहाल। आज 18 खरब बजेटको विनियोजन हेर्ने हो भने नेपालमा 165 निर्वाचन क्षेत्र छ। 18 खरबलाई यदि 165 भाग लगाउनुहुन्छ भने झन्डै 11 अरब पर्छ। म सांसदहरूलाई भन्न चाहन्छु, तपाईँको क्षेत्रमा 11 अरब बजेट छ। नेपालमा 6743 वाडा छ। 18 खरबलाई 6743ले भागा गर्नुहुन्छ भने एउटा वाडामा झन्डै 26.5 करोड रुपियाँ पर्छ। म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँको वार्डमा केन्द्र सरकारको बजेट के 26 करोड छ? नेपालमा 753 पालिका छ। 18 खरबलाई 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड पर्छ। यदि एक सालमा यसरी विनियोजन बजेट त्यहाँ जाने हो भने मलाई लाग्दैन नेपालमा विकासको प्रवाह रोक्न सक्छ। आज हामी हेरिरहेका छौँ, एउटा वार्ड जो नागरिक छ जसको पहुँच छैन राज्यमा, त्यहाँ 1 करोड पनि जाँदैन, तर मन्त्रीजीको वार्डमा 26 अरब गएको हेरिरहेछौँ। अनि जसको पहुँच छ उसले जे पनि गर्ने जो प्रवृत्ति छ, समान वितरण कहाँको कहाँ जो विषय भएको छ, माननीय अर्थमन्त्रीजीलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँको पालामा समान वितरणको प्रोसेस सुरु गर्नुहोस्। कम्तीमा पुँजीगत पैसा जो विकास पैसा हो यसको पनि समान वितरण दुनियाँले हेरोस्। तपाईँ कहाँ खर्च गर्दै हुनुहुन्छ भने दुनियाँ आजको आइटीको युग हो। आजको 21औं शताब्दीमा घर बसेर पनि आफ्नो हक आफ्नो अधिकार मान्छेले बुझ्न सक्छ। त्यसर्थले पनि अबको डिजिटल युगमा मन परी काम रोक्नुहोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु।
81.5 लाख अर्ब 81.5 अर्बका 364 आयोजना अधुरा स्थलमा अरबौं भ्रष्टाचार, विवादित विषय राखेर भूमि विधेयक पारित भई हुन लागेको, त्रिभुवन विश्वविद्यालयको कन्त बिजोग, 3 पटक म्याद थप्दा पनि सकिएन बिजुलीको तार भूमिगत गर्ने काम, कृषि कार्यक्रम र आयोजनामा अनियमितता आदि।
समय ठिक छ?
यी सबैबाट आर्थिक अनियमितता, बेरोजु र अनुशासन उल्लङ्घन सामान्य प्रशासकीय त्रुटि होइन भन्ने कुरा पुष्टि हुन्छ।
समय ठिक छ?
यो योजनाबद्ध लुटतन्त्र भयो।
ठिक छ?
यो सरकारका नेताहरूकै संरक्षणमा फस्टाउँदै आएको हो। यो सरकारहरूको नैतिक पतन हो। यो राज्य संरचना जनताको हितका लागि नभई सत्ताधारी घेरालाई पोस्ने मेसिन साबित भयो। शासन देश र जनताका सेवाको लागि होइन, जनतामाथि शोषण गर्ने उपकरण साबित जस्तै भयो। अस्पतालमा औषधि छैन, सामुदायिक विद्यालयमा शिक्षक र पाठ्य सामग्री छैन, युवालाई रोजगारी छैन, किसानलाई मल बिउ उपकरण सिँचाइ छैन। यो लुटको चक्र तोड्न यो संसद विलम्ब गरेर बस्न मिल्दैन। सार्वजनिक लेखा समितिको काम महालेखा परीक्षकको प्रतिवेदनमा वित्तीय अराजकताले देखाएको उल्लेखित बेरुजुको छलफल गरी आवश्यक निर्देशन दिने हो। यो सिद्धान्त र प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण गरिने अस्पष्ट बुँदा उल्लेख गरेर पर्याप्त हुने छैन। बेरुजुमाथि छानबिन गर्न सार्वजनिक लेखा समितिलाई विशेष निर्देशन दिने वा संसदीय छानबिन समिति गठन गर्ने स्पष्टसँग आउनु जरुरी छ। मतको आधारमा पार्टीहरूलाई राज्य कोष बाँड्नु पनि भ्रष्टाचारै हो। सभामुख महोदय, अख्तियारले 3 अर्ब बढी भ्रष्टाचारको आरोप लगाएका नेपाली कङ्ग्रेसका सांसद सदस्यबाट निलम्बनमा परेकाले सरकार सिसाको घरमा बसेर ढुङ्गा हान्न लागेको भनेर बताएका छन्। सरकारले सिसाको घरमा बसेका भ्रष्टाचारीहरू को को हुन् सार्वजनिक गर्नु जरुरी छ। यो सार्वजनिक नभए सरकारमा गएका पार्टीका संसद सदस्यहरूलाई जिल्ला जिल्लामा गए जनताले भ्रष्टाचारी र कमिसन तन्त्रका दलाल आए भन्ने छन्। यसकारण यसबाट बच्नको लागि पनि यो अगाडि बढ्नुपर्छ। बेलायतको पर्फ्युमा काण्डमा प्रधानमन्त्री र अमेरिकाको वाटरगेट काण्डमा राष्ट्रपतिले राजीनामा दिनु परे जस्तै नेपालमा पनि त्यो असामान्य अवस्था उत्पन्न नहोला भन्न सकिन्न। नेपाली कङ्ग्रेस र एमाले भ्रष्टाचार नियन्त्रणलाई गहन जिम्मेवारी नठानेमा क्युबाको इतिहास दोहोरिने सम्भावना हुन्छ। क्युबामा बातिस्ताको सरकारमा ठुला भ्रष्टाचारको काण्ड भए अति भएपछि त्यहाँका हरेक युवाले हतियार बोकेर भ्रष्टाचारीहरूलाई जेलमा पठाएका थिए। नेपाली कङ्ग्रेस र एमालेको भ्रष्टाचार पचाउने यो पेट कस्तो हो भनेर अहिले प्रश्न उठिरहेको छ। त्यो प्रश्नको जवाफ नेपाली कङ्ग्रेस र एमाले दिनुपर्छ। नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को सन्धि खारेज गरिए मात्र राष्ट्रिय सुरक्षा प्रत्याभूति हुने तर्फ सरकार सचेत हुनु जरुरी छ। मित्र देश प्रजग कोरियाको राजदूतावास फिर्ता पठाएका सरकारहरूले पश्चाताप गर्नु पर्थ्यो, अहिलेसम्म पश्चाताप गरिएको छैन। सभामुख महोदय, नेपाली जनताले बलिदानपूर्ण सङ्घर्षबाट, नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट राजतन्त्रको अन्त्य भयो, तर सरकारमा पुगेकाहरू निर्वाचित राजा जस्तै देखा परे। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादीका नेता र कार्यकर्ताहरू, राष्ट्रपति, पार्टीका सभापति, मन्त्री, केन्द्रीय सदस्यहरू सामन्तवादी र सम्भ्रान्त वा खानदानी वर्गका होइनन्, साधारण हुन्। यसकारण राष्ट्रपति खानदानी शैलीमा बस्ने होइन। राष्ट्रपतिले बुढा नीलकण्ठबाट
मान्यजीको समय सकियो।
सभापतिले बुढा नीलकण्ठबाट पीडित जनतालाई शासन गर्ने होइनन्। प्रधानमन्त्री र मन्त्रीहरू विदेशी ऋण ल्याएर कमिसन खाने व्यापारी बन्नु भएन। सभामुख महोदय, अब टुङ्ग्याउँछु म। मुठीभरका व्यक्तिको हातमा आर्थिक स्रोत साधन केन्द्रित हुँदा सर्वसाधारणको आय बढेन, क्रय शक्ति बढेन, यसले अर्थतन्त्रमा सुस्तता आयो, राजस्वले कर्मचारीलाई तलब खुवाउन नसक्ने भयो। यो पुँजीवादको सङ्कट हो। यसको उपचार उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गरेर मात्र हुन्छ। उच्च वर्गलाई बढी कर लगाउनुपर्छ र सम्पत्ति शुद्धिकरण यसबाट मात्र हुन्छ।
मान्यजी, समय सकियो।
हस्, अब टुङ्ग्याउँछ सभामुख महोदय। सार्वजनिक सरकारी जग्गा, जङ्गल, कमल पोखरी व्यक्तिको नाममा दर्ता भएको पुनः सरकारी बनाउनु जरुरी छ। उत्पादन श्रमसँग जोडिएको विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, देशको सन्तुलित विकास, व्यक्तित्व विकासमा समान अवसरमा जोड दिनु जरुरी छ। सङ्घीय राजधानी दाङ जिल्लामा स्थानान्तरण गरी देशको सन्तुलित विकास गर्नु।